ट्राफिक एफएम 95.6 मेगाहर्जमा यतिखेर तपाईँ कार्यक्रम पिक आवर सुनिरहनु भएको छ।
रोशन थापा शनिबार दिउँसो रेडियोमा समाचार वाचन गर्न व्यस्त थिए। स्टुडियोमा समाचार वाचन गरिरहेका रोशनको वास्तविक पेसा भने समाचार वाचकको होइन, उनी ट्राफिक प्रहरी हुन्। 2069 साल साउनमा स्थापना भएको मेट्रो ट्राफिक एफएमले रोशनलाई समाचार वाचक बन्ने अवसर जुटाइदिएको हो। सवारी व्यवस्थापनबारे जानकारी दिन र दुर्घटनाबाट जोगिन जनचेतना जगाउने उद्देश्यका साथ स्थापना भएको मेट्रो ट्राफिक एफएममा रोशन जस्तै 23 जना ट्राफिक प्रहरी सञ्चारकर्मीको रूपमा कार्यरत छन्। कुन स्थानमा दुर्घटना भएको छ, कुन स्थानमा बढी जाम छ भन्ने लगायतका सूचना तत्काल दिने भएकोले सवारी चालकहरूको लागि यो एफएम प्रभावकारी सञ्चार माध्यम बनिरहेको छ।
खास गरेर सवारी चाप भएको स्थानबारे, कुन ठाउँमा सवारी चाप छ, त्यो चाप भएको स्थानबारे चालकहरूले यो एफएमबाट सजिलैसँग जानकारी प्राप्त हुने र थप हैरानीबाट चालक तथा यात्रुहरूलाई जोगिने यो उपायको बारेमा यसले अगाडि नै सुसूचित गर्ने हुँदा यसका तपाईँको श्रवण गर्ने महानुभावहरूको सङ्ख्या अत्यधिक छ।
एफएममा कार्यरत कर्मचारीलाई रेडियो सञ्चालनको लागि आवश्यक विभिन्न तालिम दिइएको छ। एउटा प्रत्यक्ष प्रसारण र एउटा रेकर्डिङ स्टुडियो भएको एफएममा समाचार कक्ष पनि छ। दैनिक विभिन्न 29वटा कार्यक्रम सञ्चालन गरिरहेको मेट्रो ट्राफिक एफएम बिहान 5 बजेदेखि राति 8 बजेसम्म सुन्न सकिन्छ।
सुरुवातमा 5 बजे तपाईँको भजन आउँछ, बिहानीको खबर आउँछ, त्यसपछि ट्राफिक अपडेट आउँछ, सडक सरोकार सम्बन्धी एउटा प्याकेज कार्यक्रम छ त्यो आउँछ, गीतहरू आउँछ, पिकाहरू आउँछ, प्रश्न उत्तर आउँछ। यो लगायत 29वटा तपाईँको ट्राफिक शिक्षा समेत समेट्ने गरेर तपाईँको कार्यक्रमहरू बिहान 5 बजेदेखि 8 बजेसम्म आउँछ।
देशैभरि झन्डै 300 भन्दा बढी रेडियो तथा एफएमहरू सञ्चालनमा छन्। प्राय ती सबै राजनीति र गीत सङ्गीतमा मात्रै केन्द्रित भएका बेला ट्राफिक एफएमले भने नागरिकको दैनिकीसँग सरोकार राख्ने विषयको सूचना दिएर उदाहरणीय काम गरिरहेको छ। सवारी साधन सम्बन्धीको सूचना आम नागरिकको लागि सबैभन्दा बढी प्रभावकारी बन्न सक्छ। यसको श्रवणले नागरिकको हिँड्दाखेरि बाटोमा हुने सवारी जामबाट मुक्ति पाउने एउटा उपाय बन्न सक्छ। 95.6 मेट्रो ट्राफिक एफएम। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, हिमालय टेलिभिजन, काठमाडौँ।